उहाँले मलाई यो हस्तान्तरण गर्नुहुन्छ है। यसो गरेर चाहिँ हामीले
ल है ताली।
ताले ताले
ताली बजाउँ, ताली ताली खै क्यामेराम्यान भयो हामी तिनजना।
50,555 मैले दिएको छु है। ल त्यस्तो छ। अनि अब यो परिवारका नाम लेख्दै राजकुमारी, सपरिवार रमेश, दिनेश, किरण होइन, छोरी रोजिना अनि जिनी बुहारी नातिनीहरू सबैको नाम लिँदै उहाँले फेरि हामीलाई 51,025 रुपियाँ दिँदै हुनुहुन्छ र उहाँको पनि यसरी सबै हामीले दुइटैमा डाटा राखेर पारदर्शी।
पार्टीले दार्चुला तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गर्ने भनेर एउटा टेक्निकल टिम पनि पठाइसकेर उहाँहरूले सहित जाँचबुझ गरेर पनि फर्किनु आँटेको जस्तो चाल पाइयो। र जे होस् यो काम सफल होस् भनेर हामी कामना गर्दछौँ र हामीले जे जति दिएको सहयोग पनि सदुपयोग होस् अनि त्यहाँको जनतालाई चाहिँ कमसेकम उद्धार हुन सकोस् भन्ने हामी प्रतिज्ञा गर्दै मेरो छोटो वक्तव्य यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
यता दिदी केही भन्नुहुन्छ दिदी?
ताली ताली। उहाँ दाजुले बोलिहाल्नुभयो। अब सबै तपाईँहरूलाई धन्यवाद धेरै धेरै।
हजुर।
अब यो दार्चुलाको लागि सहयोग हामी सबै दिने पनि उहाँहरूले पुल लाएर उहाँहरू पनि हिँड्नु पाउँदा हामी लगाइदिने सहयोगी दाताहरूलेबाट सबै उहाँहरूलाई पनि उद्धार होस्, हामीलाई पनि धर्म होस् होइन, यति नै म भन्न चाहन्छु है।
हस्, धन्यवाद।
अब म यो भन्छु, यो चाहिँ अहिले दिकमाया सुनार धरान 17बाट चाहिँ अहिले 50,000 पठाइदिनु भएको छ है। यो उहाँलाई म रसिद
यो सहयोगमा, यो पुण्य काममा सबै हामी जोडिनु पाउँदा खुसी लागेको छ। सबैलाई धन्यवाद, सबै जोडिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद।
सबैमा। अहिले हामी चाहिँ यो टेबल चाहिँ हामी दार्चुलाको ट्विनलाई विस्थापन गर्दै झोलङ्गे पुल निर्माण गर्नको लागि सहयोगहरू उठाउने टेबल भनेर चाहिँ अथवा सहयोगदाता आउनुहुन्छ, उहाँसँग चाहिँ समन्वय गर्ने टेबलको रूपमा खडा गरेका छौँ होइन। त्यही अन्तर्गत अहिले चाहिँ नि हामी यहीँ धरान 11 निवासी हाम्रो उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ इमान सिंह लिम्बू र चाहिँ नि भाउजू हुनुहुन्छ शिवमाया लिम्बू आएर चाहिँ ट्विन विस्तार के अरे ट्विनलाई चाहिँ विस्तार गरेर ल झोलङ्गे पुलमा म पनि सहयोग गर्छु भन्दै आइरहनु भएको छ। उहाँहरू मार्फत अहिले हामीलाई 50,555 आइरहेको कुरा पनि तपाईँ सबैलाई मैले जानकारी दिन चाहेँ। र हामीले यसरी दार्चुला झोलङ्गे पुल निर्माण समिति अभियानको चाहिँ रसिदै दिएर र हामीले यसरी अर्को डाटामा पनि यसरी राखिवरी होइन, र यसलाई पनि यहाँ पनि हामीले एकदम पारदर्शी रूपमा यहाँ पनि यसरी खडा गरेर चाहिँ राखेका छौँ। हामीले दुई ठाउँ यसरी रेकर्ड राखेर चाहिँ हामीले पैसा लिने गरेका छौँ होइन। यो तरिकाले अलिकति तपाईँलाई झोलङ्गे पुल सम्बन्धी जानकारी दिउँ। हाम्रा यहाँबाट गएका दुईजना विज्ञ टिम हुनुहुन्छ, एकजना चाहिँ गोपाल राई हुनुहुन्छ, उहाँ चाहिँ ब्रिटिस आर्मीबाट अवकाश पाउनुभएको डिजाइनर हुनुहुन्छ भने अर्को डम्बर लिम्बू जो वेलफेयरमा धेरै लामो समय करिब करिब 22-25 वर्ष काम गरेको एउटा व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ नि एकदम वरिष्ठ इन्जिनियर हो, उहाँ जानुभएको छ। उहाँले हिजोदेखि करिब करिब त्यहाँ के के चाहिँ नि अब हेरेर इस्टिमेटहरू के के गराउनु भएको छ, त्यहाँको जनतासँग समन्वय गर्दै केही दिन पछाडि फर्केर आउनुहुन्छ र सबै कुरा तपाईँहरूलाई उहाँले जानकारी दिनुहुन्छ भन्ने कुरा पनि अवगत गराउँदै उहाँबाट मैले यो रसिद उहाँलाई दिँदै उहाँले मलाई यो हस्तान्तरण गर्नुहुन्छ है। यसो गरेर चाहिँ हामीले
ल है ताली।
ताले ताले
ताली बजाउँ, ताली ताली खै क्यामेराम्यान भयो हामी तिनजना।
50,555 मैले दिएको छु है। ल त्यस्तो छ। अनि अब यो हुँदाहुँदै फेरि अर्को पनि छ। यसै गर्दै फेरि त्यही धरान 11 निवासी राजकुमारी राईज्यू आउनुभएको छ। उहाँले चाहिँ सपरिवारका नाम लेख्दै राजकुमारी, सपरिवार रमेश, दिनेश, किरण होइन, छोरी रोजिना अनि जिनी बुहारी नातिनीहरू सबैको नाम लिँदै उहाँले फेरि हामीलाई 51,025 रुपियाँ दिँदै हुनुहुन्छ र उहाँको पनि यसरी सबै हामीले दुइटैमा डाटा राखेर पारदर्शिताको साथ हामीले हिसाब लिने गरेका छौँ। र मैले यो रसिद पनि उहाँलाई दिएँ
ल पैसा ताली, पैसा पैसा।
ल मैले पैसा पाउँ है।
ल ल
र यसरी सहयोगी दाताहरूलाई हामीले यसरी धेरै धेरै धन्यवाद हामी संसद पार्टीको तर्फबाट र मेरो व्यक्तिगत मैले लिएका त्यो तर्फबाट धन्यवाद दिन चाहेँ र उहाँले पनि केही कुरा राख्नुहुन्छ होला।
ल सरको पालो।
धन्यवाद। आशाहरू नमस्ते। अब हामी जे होस् अब थोर बहुत भए पनि एउटा सहयोगको दाता भएर आएको छौँ। जुन काम हामी अब अहिले यो श्रम संस्कृति पार्टीले दार्चुला तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गर्ने भनेर एउटा टेक्निकल टिम पनि पठाइसकेर उहाँहरूले सहित जाँचबुझ गरेर पनि फर्किनु आँटेको जस्तो चाल पाइयो। र जे होस् यो काम सफल होस् भनेर हामी कामना गर्दछौँ र हामीले जे जति दिएको सहयोग पनि सदुपयोग होस् अनि त्यहाँको जनतालाई चाहिँ कमसेकम उद्धार हुन सकोस् भन्ने हामी प्रतिज्ञा गर्दै मेरो छोटो वक्तव्य यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
यता दिदी केही भन्नुहुन्छ? दिदी?
उहाँ दाजुले बोलिहाल्नुभयो। अब सबै तपाईँहरूलाई धन्यवाद धेरै धेरै।
हजुर।
अब यो दार्चुलाको लागि सहयोग हामी सबै दिने पनि उहाँहरूले पुल लाएर उहाँहरू पनि हिँड्नु पाउँदा हामी लगाइदिने सहयोगी दाताहरूलेबाट सबै उहाँहरूलाई पनि उद्धार होस्, हामीलाई पनि धर्म होस् होइन, यति नै म भन्न चाहन्छु है।
हस्, धन्यवाद।
तपाईँहरू सबैलाई फेरि पनि हामी यसरी चाहिँ यहाँ दाताहरू आउने क्रम जारी भइराखेको छ। यो बिहानदेखि नै हो, बिहानको टिम चाहिँ उठाएर एक झोला लगेर माथि ब्याङ्कमा राख्नु जाँदै खाना खाएर आउने हो। अनि उहाँहरूको लागि चाहिँ म यहाँ असिस्टेन्ट बसिरहेको छु अहिले। असिस्टेन्ट बस्दा यसो हेर्नुहोस् है, यहाँ यसरी आइराखेको छ। यसै सन्दर्भमा धरान 17 निवासी चाहिँ बिकमाया सुनुवार
अघि नै भनेन है, यो भन्ने त्यो पनि अघि हो मैले।
ए ल म यो भन्छु, यो चाहिँ अहिले बिकमाया सुनुवार धरान 17बाट चाहिँ नि अहिले 50,000 पठाइदिनु भएको छ है। यो उहाँलाई म रसिद दिएँ र मैले यो 50 दिँदैछु यहाँनिर यो। र यो चाहिँ अघि बिहान दिनुभएको रहेछ उहाँले दतिराम सुनुवार सपरिवारबाट धरान 11बाट चाहिँ नि 1,01,100 रुपियाँ। यो चाहिँ अघि बिहानै लिइसक्नु भएको कुरो, तर अघि बिहान यसरी मिडिया नभएको कारणले रहेछ उहाँले अहिले भन्न आउनुभयो। यो चाहिँ हाम्रो छापै छ, हामीले लिइसकेको कुरो तपाईँहरूलाई जानकारी गराएँ, यो पनि छ। अर्को कुरो अब स्वर्गीय नैनाकला राई युएसबाट है, केपरोड उहाँबाट हामीलाई हेरेर चाहिँ यसरी दिँदैन, उहाँबाट 60,000 रुपियाँ आएको छ। यो 60,000को म उहाँलाई यो रसिद दिँदैछु, यो गरेर उहाँबाट मैले यो ल ताली खै ल। र अर्को पनि छ यहाँ स्वर्गीय डम्बर सिंह राईको नाममा तपाईँ छोरो पर्नुहुन्छ।
ले दक्षिणा।
यसरी चाहिँ उहाँको छोरोले रु पथरी 10बाट है, शनिश्चरे पथरी 10 शनिश्चरेबाट चाहिँ नि 10,000 यसरी सहयोग गर्नुभएको छ। यो चाहिँ नि सबै यी सहयोगहरू दार्चुलामा रहेको तुइनलाई गरेर चाहिँ नि झोलङ्गे पुल बनाउनु लागि सबै हो यो है।
ल ताली।
हामीले झोलङ्गे पुल बनेपछि जानुपर्छ सबैजना घुम्नु भन्ने पनि मैले चाहिँ अनुरोध गर्न चाहेँ। ल यसरी चाहिँ नि है सहयोगी दातालाई धेरै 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 धन्यवाद दिँदै उहाँहरू पनि केही बोल्नुहुन्छ नि उहाँबाट।
ल।
ल।
हाम्रो स्वर्गीय हाम्रो सासु आमा नैनाकला राईज्यूको छोरा छोरीहरूले बुहारीहरू सबैले थोरै रकम 60,000 जति कलेक्ट गरेर पठाउनु भएको थियो मेरो हातमा। आज यहाँ हामीले बुझाइयो। समाज सेवामा हामी जोडिने सानो मौका पाइयो, खुसी लागेको छ। र हाम्रो बुवा डम्बर सिंह राईज्यूको 2-3 वर्ष हुनुभयो, उहाँको नाममा पनि मम्मीले 10,000 जति पठाइदिनु भएको थियो। आज यो सहयोगमा यो पुण्य काममा सबै हामी जोडिनु पाउँदा खुसी लागेको छ। सबैलाई धन्यवाद, सबै जोडिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद।